सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
यदि बाघ भालु हात्ती गैंडाले खाएर म मरे भने एउटा सन्तान गर्भमा आएर गर्भैबाट खेर गयो भनेर मन बुझाउनुहोस् है। तपाईँको 10 धारा दुधको भाडा तिर्ने कति विचार गर्दा गर्दै पनि सकिनँ। आज तपाईँको सेवा गर्ने मनमा हुँदा हुँदै पनि गर्न सकिनँ। आज समयले गोल्टो फेर्यो आमा, मलाई पाप नलागोस्, म जान्छु है, सदा सदाको लागि म माथि जाँदैछु है। रातको 12 बजे बच्चाले दरबार छोडेर अब कहाँ छ? यता पनि आवाज आछ, यता पनि आवाज आछ, बच्चालाई डर लागेको छ। भगवान अब म कहाँ जाउँ, कहाँ गएर सजिलोसँग मर्न सक्छु? त्यही बेला भगवान विष्णुले थाहा पाउनु भयो, नारद, हे नारद, जाऊ, उत्तानपाद भन्ने राजाका छोरा 5 वर्षका बच्चा आज मेरो तपस्या गर्न जाँदैछन्, मर्न जाँदैछन्, जाऊ फर्काइदेऊ। नारदले रातको 12 बजे गएर बच्चालाई रोक्न लागे, बाबु तिमी कहाँ जान लाग्यौ? बाबा म त मर्न जान लागेको नि। सानो मान्छे भएर मर्ने कुरो, मर्न गाह्रो छ, सक्दैन मर्न। जाऊ, बाबा आमाले खोजिरहेका होलान्, यो राति जङ्गलमा जानु हुँदैन, बाघ भालुले खाएर मारिदिन्छ, जाऊ बाबु। बाबा म कहाँ जाउँ? घरमा जाऊ भने घर छैन। बाबा रुनुहोला भन्दा बाबा पनि रुनुहुन्न। आखिरी म मरेर रुने त एउटै मात्र मान्छे हुनुहुन्छ, जो मेरी आमा हुनुहुन्छ। आमाले पनि थाहा नपाउने गरी भागेर आएको म जान सक्दिनँ। तर बाबा तपाईँ को हुनुहुन्छ मलाई थाहा पनि छैन, चिनेको पनि छैन, तर एउटै कुरो मलाई बताइदिनुहोस् न, कहाँ गएर सजिलोसँग मर्न सकिन्छ? अरे कहिल्यै आँखाबाट आँसु नबगेको नारदको आज आँखा रसाउन थाले, जुन 5 वर्षका बच्चाले मर्ने ठाउँ देखाइदिनुहोस् न भन्नुभयो। बाबु आज यसरी कलेजी छिया छिया कसले बनायो तिम्रो? आज यसरी मुटुमा ती महान काँडा बिजाउनेवाला को हुन् तिम्रो? बाबा अरू कोही होइन, मेरै सानी आमा र मेरै बाबा हुनुहुन्छ। तर म त मर्ने सदाको लागि होइन, म त जन्मनको लागि मर्दैछु, मेरी सानी आमाको छोरो भएर जन्मदैछु, त्यसैले भनिदिनुहोस् न कहाँ गएर मर्न सकिन्छ? बाबु जाऊ, यहाँबाट सरासरी वृन्दावन भन्ने धाममा जाऊ, जहाँ कृष्णले लीला गर्नुभएको छ। एउटै मन्त्रको जप गर, ओम नमो भगवते वासुदेवाय। जाऊ बाबु, बाघ भालु हात्ती गैंडाले छुन सक्दैन। जाऊ, तपस्या गर, तपस्याबाट भगवान प्रसन्न भएर तिमीलाई वरदान दिनुहुन्छ, मर्नु पर्दैन, बचाउनुहुन्छ। जाऊ। लस बाबा, बच्चा बिदाबारी सरासरी जानुभयो। गएर यमुनाको जलले समाधि लगाएर बच्चाले वृन्दावनको पवित्र धाम मधुवनमा गएर तपस्या शुभारम्भ गर्नु। एउटै मन्त्र जप्नुभयो के? ओम नमो भगवते वासुदेवाय। हामी पनि जपौँ है सबैजना। यो मन्त्र सके 108, नसके 8 पटक सबैले जप्नै पर्ने, सबैले गाउनै पर्ने। हरि ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए। नारदले ध्रुवलाई यही मन्त्र दिए। वशिष्ठ रामचन्द्रले यही मन्त्र दिए।
वशिष्ठ रामचन्द्रले यही मन्त्र दिए।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले भागवत सुनाए।
शुकदेव स्वामीले भागवत सुनाए।
परीक्षित महाराज यही ज्ञान पाए।
परीक्षित महाराज यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय भन्ने मूल मन्त्र जपेर आज 5 वर्षका बच्चाले, 4 वर्ष पुगेर 5 वर्ष मात्र टेकेका बच्चाले ठुलो तपस्या गर्न लाग्नुभयो। अन्न त्यागेर, पानी त्यागेर, फलफुल त्यागेर, 1 महिना सुकेको रुखबाट झरेका पात पतिङ्गर खाने विचार गर्नुभयो, त्यसलाई पनि त्याग्नुभयो। पाँचौं महिनाको सुसम्पन्न छैटौं महिनाको लागि यो श्वासलाई पनि रोकेर तपस्या गर्न लाग्दा त्यो तेज वैकुण्ठमा गएर घुम्न लागेछ भगवान विष्णु झसङ्ग। अरे कुन चाहिँ मेरो भक्तले तपस्या गरिरहेको छ? ध्यान दृष्टिले विचार गरेर हेर्दा त उत्तानपाद भन्ने राजाका छोरा ध्रुव हतार हतार गरुडलाई बोलाएर पक्षराज गरुडमा विराजमान भएर विष्णु हातमा सुदर्शन चक्र बोकेर गएर ध्रुवको तपस्या स्थलमा पुग्नुभयो। गएर हेर्दा त सानो बच्चा तपस्या योग शक्तिले शरीर सुकेर सिरुपाते भएको, छाला गएर हड्डीमा टाँसिएको, अनुहार पनि सारा सबै नतमस्तक बनिसकेको हो। त्यस्ता बच्चालाई देखेर साह्रै दया लागेर भगवानले भन्नुभयो, अब धेरै बच्चालाई दुःख दिनु हुँदैन, मेरो बाबु ध्रुव भन्दा आँखा खोल्दैन, मात्र मन्त्र आछ ओम नमो भगवते वासुदेवाय जपिरहेका छन्। द्वादशाक्षर भागवत मूल मन्त्र महामन्त्र। बाबु ध्रुव भन्दा आँखा खोल्दैन।
पाञ्चजन्य शङ्खको ध्वनि बजाइदिनु भयो, आँखा खुल्दैन। यत्र तत्र घुम्न लाग्नुभयो, हो हल्ला गर्न लाग्नुभयो, आँखा खुल्दैन। के हो? पक्कै पनि मेरो स्पर्श खोजेको भन्ने बुझेर अगाडि टक्रक्क भगवान बसिकन शिरमा हात राखेर बाबु ध्रुव भन्नुभएको थियो। बच्चाले आँखा खोलेर हेर्दा त भगवानको दर्शन, घपलक्क पाउमा पर्नुभयो। भगवान, तपाईँ मलाई पक्कै पनि मार्न आउनुभयो, छिटो मारिदिनुहोस्, मलाई गाह्रो भइसक्यो। बाबु ध्रुव, त्यसो नभन बाबा, तिमीलाई मार्न आएको होइन, म भगवान विष्णु तिमीलाई बचाउन आएको। माग, इच्छा सिद्धिको वरदान माग। भगवान, केही पनि चाहिँदैन, यो मेरो आँखाले तपाईँको दर्शन गरिरहन पाऊँ, यो मेरो हातले तपाईँको पाउको सेवा गरेर पूजा गरिरहन पाऊँ, यो मेरो हृदयमा तपाईँलाई विराजमान गराइरहन पाऊँ, यो मेरो वचनले तपाईँको भजन कीर्तन गाइरहन पाऊँ, यो मेरो कानले तपाईँको अमर कथा सुनेर सदा सर्वदा अमर बनिरहन पाऊँ, तपाईँको भक्ति मार्गमा मेरो चिन्तन लागिरहोस् भगवान, अरू त मलाई केही पनि चाहिँदैन। सानो मान्छेले ठुलो किन माग्नु छ र? के गर्ने? हामी साना मान्छेले उठेर बोल्यो भने हावाले उडाइदिन्छ, बसेर बोल्दा कसैले सुन्दैनन्, आफ्नै बाबाले सुन्दैनन्, आफ्नै सानी आमाले सुन्दैनन्। भगवान, अरू मलाई केही इच्छा छैन। बाबु ध्रुव, तिमी नमागे पनि म दिन्छु तिमीलाई वरदान। सुन, पहिलो वरदान, जसले तिमीलाई अपमान गरेका छन् तितीबाट तिमी सम्मानित हुन्छौ। दोस्रो वरदान, त्यो यस सात द्वीपको राज्य सञ्चालन तिमीले छोटो समयमा अब पाइहाल्छौ, तिमी महाराज बन्दैछौ। तेस्रो वरदान, आजसम्म मैले कसैलाई नदिएको ध्रुवलोक तिमी नमरिकन काललाई मृत्युलाई पाउले मर्तलोकमा धसेर जिउँदै विमानमा चढेर ध्रुवलोकमा गएर ध्रुवलोकको राज्य तिमीले सञ्चालन गर्न पाउनेछौ। चिन्ता नगर, आऊ बीच बाटोसम्म म लगिदिन्छु भनेर भगवान विष्णुले अहिले बच्चालाई वरदानले सिद्ध गरिकन दरबारपट्टिको प्रस्थान गर्ने बेलामा नारदलाई भन्नुभयो, नारद, यो समाचार गएर राजाको दरबारमा सुनाइदेऊ। नारद गए उत्तानपाद राजाको दरबारमा। बुझ्नु पर्यो, महाराज उत्तानपाद। हजुर नारद, कति कामले आज? यसो घुम्दै आने, मेरो काम पनि छैन, फुर्सद नै छैन, आएको नि। खै जेठी रानी पनि देख्दिनँ, दुई भाइ छोरा जन्मिए भने सुनिए थिएँ, जेठो छोरो ध्रुव पनि देख्दिनँ। खै जेठी माइत गएको होली, आमासँग पछि लाएर मावलीतिर गयो होला त्यो पनि। राजा, हो र, मावलीतिर गए एक महिना भइसक्यो। तर राजा, तपाईँले झुटो बोल्दै हुनुहुन्छ, तपाईँले मुखले बोलिरहनु भएको छ, तपाईँलाई सत्य बोले जस्तो लाग्छ, तर तपाईँको आँखाले झुटो ठहराइरहेको छ। अझै सत्य बोल्नुहोस्, बिग्रिएको छैन, तपाईँको जेठो छोरो खै? खै थाहै छैन नारद। यस्ता कुरो छाड्नुहोस्। महाराज उत्तानपाद, जान्नु पनि कसरी? तपाईँको जेठो छोरो ध्रुवले भगवान प्राप्ति गरेर भगवानको साथमा आउँदै हुनुहुन्छ, ढिला नगर्नुहोस्, पालकी लिएर पञ्चेबाजा लिएर जाउँ सवारी लिनको लागि। हो र नारद, साँच्चै हो? यो नारदले झुटो कहिले बोल्ला? साँच्चै हो, भगवानको दर्शन पनि एकैचोटि मिल्छ, जाउँ। सबै प्रजालाई बोलाएर नाचगान भजन कीर्तन गर्दै पालकी लिएर, झल्लौरी छाता लिएर पञ्चेबाजाको साथमा आज ध्रुवको सवारी लिनका लागि राजा पनि गए, सानी आमा पनि पछि लागेर गई, आफ्नी आमा सुनीति पनि जानुभयो खुसीले गदगद हुँदै। बीच बाटोमा पुग्ने बित्तिकै ध्रुव भगवानको साथमा फुलमाला अबिर वर्षाएर आज ध्रुवलाई टपक्क टिपेर सबैले पालै पालो काखमा राखेर चुम्बन गर्न लागि। कति भाग्यमानी बच्चा रहेछ राजा उत्तानपाद, तपाईँलाई उल्टा जन्मिएको भन्थे सबैले, तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँको छोरोले भगवान पायो। ढिला नगरौँ, पालकीमा चढाएर यस्ता महान व्यक्तिलाई लगिहालौँ, भित्रै हालौँ दरबारमा। हतार हतार लगेर पालकीमा चढेर झल्लौरी छाता ओढेर सबैले पुष्पवृष्टि गर्दै लावाको वृष्टि गर्दै गर्दै लगेर दरबारमा भित्र्याए। भित्रिने बित्तिकै भगवान त्यहाँबाट वैकुण्ठ धामपट्टिको सवारी, ध्रुव पालकीबाट झर्ने बित्तिकै पहिला सानी आमाको पाउमा गएर घपलक्क पर्नुभयो, आमा तपाईँले मेरो कति माया गर्नुहुन्थ्यो।
तपाईको मायाले त आज म यहाँसम्म पुगेको छु भनेको लाजले एकापट्टि फर्केर बसे। मेरी आमा मलाई फेरि पनि अरू पनि आशीर्वाद दिनुहोस् न भने भोरोक्क उठेर गई। बसी साध्य छ र बस्ने त्यहाँ? कहीँ नभए विष र काँडा भनेको त्यही फुल मगमगी बास्ना बनेर आयो। अनि दोस्रो पटक बाबालाई गएर, बाबा तपाईले भुइँमा बोकेर चक्लेट खुवाएको मैले कहिल्यै भुलेको छैन, तपाईले नयाँ नयाँ लुगा ल्याएर लगाएको मैले कहिल्यै पनि बिर्सिन सकेका छैन, तपाईले भाइलाई भन्दा बढी माया मलाई गर्नुहुन्थ्यो बाबा, यो माया मैले सधैँ पाऊँ है। गफलक्क गएर पाउमा पर्ने बित्तिकै बैगुनीलाई गुणले ठहरै पार्दै बच्चाले, बाबु चाहिँ बोल्नै सकेन, बरबर आँसु झारेर बस्यो। अनि आमालाई, आमा म तपाईँको पापी छोरो, यदि म मरेको भए मैले ठुलो पाप गरेको थिएँ, तपाईँ निदाएको बेलामा मैले छलेर गएँ, चिन्ता नमान्नुहोस्, तपाईँले खुवाएको 10 भारा दुधको भारा मैले तिर्नेछु। आजसम्म तपाईँ रुनुभयो, मेरी आमाको आँखाबाट यति आँसु बग्यो, भर्ने हो भने समुद्र बन्थ्यो, त्यति रुनुभयो। चिन्ता नमान्नुहोस् आमा, पृथ्वी गोलो छ, समय फर्किएर आउँछ, प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। जसले तपाईलाई रोएका छन् अब रुने दिन तिनीहरूको आउँदैछ, तपाईँ हाँस्दै हुनुहुन्छ, नरुनुहोस्। एकचोटि त रुनु आमा हर्षले, रुवाई पनि दुई प्रकारको हुन्छ, दुःखले र सुखले। रमाइलोसँग बरबर आँसु झार्नुभयो, छोरोलाई काखमा राखेर अङ्कमाल गर्नु। यता राजाले सोच्न थाले, अब यही छोरोलाई राज्य दिउँ दिउँ पो लाग्यो है। गएर कान्छीलाई सोधे, मेरी कान्छी एउटा कुरो भनौँ है, के एउटा दुइटै भने भइगयो नि, 14 छोरोले भगवान पाएर आइसक्यो, आफ्नो छोरो यहीँ छ, चारवटै भने भइगयो। नरिसाउ न, जहिले पनि बम बन्छौ तिमी, बम होइन पड्केर मात्रै बाँकी छ, यहाँ भन्न पो मिलेको छैन। यता सुन न, ती आएर टाँसिनु पर्छ र भने भइगयो नि, सुनिहाल्छु। जर्जर परेको छ है कान्छी त, अहिले त बोल्न खान नहुने भई। कान्छी मलाई त किन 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 यो राज्य त्यो छोरो ध्रुवलाई दिउँ दिउँ लागेको छ, तिमी के भन्छौ? मलाई के सोधिया त, नियमले नि जेठोले पाउने दे भइगयो, तिमी खुसी छौ? रोएर टाउको फोरेर हुँदैन, खुसी हुनु पर्यो। ल भैया, प्रजालाई सोधेको प्रजा हो, मेरो छोरो ध्रुवलाई राज्य दिन चाहन्छु, तपाईहरू खुसी हुनुहुन्छ भन्दा प्रजाले ताली बजाएर सम्मान गरे। हामीले खोजेको पनि ध्रुव महाराज, ध्रुव महाराजलाई सुम्पिनुहोस् राज्य। अब बाँकी सुनि मेरो जेठी, ए जेठी किन बोल्थि र? जेठी बोल न बाबा, म तिम्रो श्रीमान, बोल न एकचोटि हजुर भन्देऊ न मिठो कोइलीको स्वरसँग। पर्या छैन नाटक गर्नलाई, फेरि मायाको नाटक नाटक होइन, त्यस्ता कान्छीको माया अब गए, अब तिम्रो माया अजम्बरी भयो, आऊ न बाहिर आऊ न। बिस्तारै बाहिर आइन् जेठी। सुन न मोरी त्यसै रिसाउँछ, माया त म तैलाई गर्थेँ, कान्छीले 2 दिनको नाटक गरिरहेको, के गर्ने, समय त्यस्तै पर्यो, समयले कोल्टो फेर्यो। म त यो राज्य छोरोलाई दिउँ दिउँ लाग्यो, यसमा तिमी के भन्छौ? हुन्छ, तर उत्तमलाई दिन पाए हुन्थ्यो, म त यसै पनि खुसी छु, बहिनी रिसाउली। ओहो, तिमी त कति ज्ञानी रहेछौ, तिम्रो छोरोलाई राज्य दिन्छु भन्दा तिमी बहिनीको छोरोलाई दिउ भन्छौ। सुनीति, मैले गल्ती गरेछु, मलाई माफ गरिदेऊ है। तिमी जस्तो पतिव्रता नारी यो समाजमा कोही रहेनछ। आज पतिव्रता नारीको तिमीले सबैलाई सम्मान गर्यौ, सबै कलियुगका नारीहरू तिमी जस्तै पतिव्रता होइन। तिम्रो आँखाबाट धेरै आँसु बगाए, मैले यो पाप कहिल्यै तिर्न सक्दिनँ, यो ऋणको भारी कहिल्यै बिसाउन सक्दिनँ सुनीति, त्यति ठुलो भारी बोकायो। तर मेरो सत्यतावाली घरमा भित्रैकी जेठी त तिमी नै हौ नि। ठिक छ, म छोरालाई राज्य दिन्छु। राजाले पिपलपात फरक्कै फर्क्यो, हावाले कहिले पूर्व लैदिन्छ, पातलाई कहिले पश्चिम लगिदिन्छ। आज फरक्कै समय फर्क्यो। शुभ बार, शुभ बेला, शुभ मुहूर्त, शुभ योग बनाएर ध्रुवलाई स्वस्ति वाचन पढेर राज्यको अभिषेक गर्नु।
त्यही छोरोलाई राज्य सुम्पेर उत्तानपाद भन्ने राजा जंगलमा गई भगवानको तपस्याको प्रभावबाट राजा परमधाम मरेर ब्रह्मलीन वैकुण्ठ सवारी जम्बुद्वीपको राज्य सञ्चालन ध्रुवले गर्दै हुनुहुन्छ भन्ने समनको कथा यस प्रसङ्गबाट। भोले ध्रुव महाराजको
जय हो।
जय राम। कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु,
कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु। कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, हरे भक्त उपर भगवान कति दयालु,
कति दयालु, कति दयालु भक्त उपर भगवान। जय शम्भो। बोलो वृन्दावन बिहारी लाल।
कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, हरि भक्त उपर भगवान कति दयालु, हरि भक्त उपर भगवान कति दयालु।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान। जय हो।
हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। जय हो, जय शम्भो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरे लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरे लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
बोले दयाका सागर भगवानको हो
जय हो।
आयुष्यको बीचमा सही घात अगाडि बढाउने श्रद्धालु भक्त सज्जन हुनुहुन्छ। पितृ
छोडेर जाने हो
बोलो देवाधिदेव भोले बाबा को अब नाटक है 10 मिनटमा।
जय हो।
सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरे सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई